यति ठुलो फ्यान हो कि प्र्याक्टिस म्याच पनि नछुटोस् भनेर आएको हेर्न। कि नेपालको आउनु दिनमा गड अफ क्रिकेट कोही हुन्छ त्यो पारस खड्का हुन्छ। गड अफ क्रिकेट हामी पारस खड्कालाई मान्छौँ।
विराट कोहली मनपर्छ, विराट कोहली त आउँदैन नि त फेरि एनपिएल खेल्न त।
पुरानो त म गोर्खाको अनि काठमाडौँ गोर्खास भएर दुवै।
मतलब गेम आज काठमाडौँ गोर्खाले पनि राम्रो खेल्यो, तर टिम यसो प्लेयर एज अ प्लेयरले हेर्दा कर्णाली याक्स बलियो छ।
छोडिने, क्लास म्यानेज गर्ने, सबैले बङ्क गराउने,
होइन, छोडिदिनु पऱ्यो भने छोडिदिने।
क्लासै बङ्क, सबै मास बङ्क गर्ने।
यो एडिसन धेरै राम्रो होस् र नेपाली फ्यान्सले पनि धेरै राम्रो सपोर्ट गरून् होइन। हामी त आफै सपोर्ट गर्ने नै हो हरेक म्याचमा होइन।
बलियो छ जनकपुर पछिको।
म त विराटनगर किङ्स हो फाइनलमा एउटा त, अनि जनकपुर बुल्सलाई नै हेर्न चाहन्छु।
हामी चाहिँ 2 नम्बर प्रदेश, मेरो घर चाहिँ रौतहट मौलापुरमा हो। मेरो नाम चाहिँ राजीव प्रियदर्शी। हामी चाहिँ एनपिएलको टिममध्ये जनकपुर बोल्ट्सलाई सपोर्ट गर्छौँ। सेकेन्ड टिम हाम्रो पनि त्यही कर्णाली याक्स नै हो। थर्डमा चाहिँ विराटनगर हुन्छ। यही हो।
मेरो नाम चाहिँ प्रशान्त जयसवाल, मेरो घर रौतहट। हामी सेम जिल्लाको तिनटै हो। मेरो चाहिँ फेभरेट भनेको जनकपुर बोल्ट्स हो, सेकेन्डमा त्यही कर्णाली याक्स अनि विराटनगर किङ्स।
मेरो नाम ऋतिक जयसवाल, म चाहिँ एउटै गाउँको हो, दाजुभाइ परेँ। म चाहिँ यहीँ अब हामी नेकमा पढ्छौँ, नेपाल इन्जिनियरिङ कलेजमा। अब यहाँ अलि म्याच हेर्न आएको, प्र्याक्टिस म्याच हुँदो रहेछ, त्यहीँ हेर्न आएको। हामी सबले सपोर्ट गरिरहेको अहिले जनकपुर बोल्ट्सलाई हो, फेभरेट टिम चाहिँ। अब त्यसपछि विराटनगर किङ्स भयो, कर्णाली याक्स भयो, योलाई सपोर्ट गर्ने।
हजुरहरूलाई थाहा छ यहाँ म्याच चल्दैछ आज भन्ने थाहा थियो कि यहीँ आएपछि थाहा भयो?
हजुर हजुर, एकदम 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 होइन, थाहा थियो, थाहा भएरै हामी यहाँ आएको हो।
थाहा भएर आएको।
यति ठुलो फ्यान हो कि प्र्याक्टिस म्याच पनि नछुटोस् भनेर आएको हेर्न।
त्यहाँ अगाडि नै हामी टिकट बिहानै 6 बजीतिर गएर बस्छौँ त्यहाँ टियु क्रिकेट ग्राउन्डमा। त्यहाँ फर्स्ट म्याच नै जनकपुर बोल्ट र विराटनगर किङ्सको रहेछ। दुवै राम्रै टिम पऱ्यो, आफ्नै टिम पऱ्यो होइन। जनकपुर चाहिँ झन् आफ्नो भयो, अनि त्यहाँ गएर दुवैले सपोर्ट गर्ने। सबभन्दा पहिलो चाहिँ आफ्नो जनकपुरलाई सपोर्ट गर्ने हो, त्यसपछि विराटनगरले पनि गरौँ न।
जनकपुरमा चाहिँ, जनकपुर बोल्ट्समा चाहिँ तपाईँलाई मनपर्ने खेलाडी को हुन्?
आरिफ शेख र अनिल शाह।
आशिष शेख र अनिल शाह, आशिष शेख र अनिल शाह
जेम्स निसम
हजुर, सबैको एउटै फेभरेट हुनुहुन्छ?
एकदम
हजुर,
एउटै हो।
सबजना एउटै ठाउँको।
ललित राजवंशी नि
ललित राजवंशी पनि छ, तर मलाई सबभन्दा बढी मनपर्ने भनेको आसिफ शेख र अनिल शाह हो।
ललित राजवंशी।
अनिल कुमार शाह।
आज तपाईँहरूले यहाँ बारमा बसेर गेम हेरिराख्नु भएको छ होइन, काठमाडौँ गोर्खासको र कर्णाली याक्सको चाहिँ त्यहाँ टेस्ट म्याच भइराखेको छ। कसले राम्रो खेलिराख्नु भएको छ तपाईँहरूले यहाँ बसेर हेर्दाखेरि अनुमान गर्नुभएको छ?
अहिले यसो हेर्दा त फर्स्ट इनिङ नै हेऱ्यो होइन, कर्णाली एक्सले ब्याटिङ गरेको र के भन्छ काठमाडौँ गोर्खाले बलिङ गरेको हेऱ्यो। तर यसो हेर्दा चाहिँ मलाई सबभन्दा बढी मन परेको चाहिँ कर्णाली एक्सको ब्याटिङ चाहिँ थियो है, सबभन्दा बढी मन परेको। त्यसमा पनि देव खनालले धेरै राम्रो खेल्यो, त्यो चाहिँ एकदमै मन पऱ्यो।
भन्दा बलिङ हेर्न त अझ बाँकी नै छ कर्णाली याक्सको।
बलिङ हेर्नु त बाँकी नै छ।
टिम चाहिँ बलियो त कर्णाली याक्स नै देखियो होइन, तर आजको खेलमा चाहिँ के थियो, काठमाडौँ गोर्खा पनि राम्रो खेलेछ। किनभने 158 यसो प्र्याक्टिस म्याच पनि 158मा राख्यो भने यो मतलब गेम आज काठमाडौँ गोर्खाले पनि राम्रो खेल्यो, तर टिम यसो प्लेयर एज अ प्लेयरले हेर्दा कर्णाली याक्स बलियो छ। अब होम ग्राउन्डले प्रभाव पनि, होम ग्राउन्ड हुन कारण पनि त्यो के अरे काठमाडौँ गोर्खा चाहिँ राम्रो खेलिएको हो।
हजुरलाई के लाग्यो आजको गेम कस्तो भइरहेछ भित्र?
आज चाहिँ रमाइलो भइरहेछ। कर्णाली एक्सले जित्छ होला आज,
जित्छ होला?
जित्छ
जित्छ
जित्छ भन्ने जस्तो होइन?
जित्छ जित्छ जित्छ।
जित्छ जित्छ जित्छ।
सो विदेशी खेलाडीहरूको पनि आगमन भइराखेको छ, त्यो देख्दाखेरि चाहिँ एनपिएलमा चाहिँ विदेशी खेलाडीहरू पनि आगमन भइराख्दाखेरि र क्रिकेटलाई चाहिँ विश्वस्तरीय लेभलको बनाउनको लागि चाहिँ जुन पारस खड्काले काम गरिराख्नु भएको छ, क्यानको सचिव पनि हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ, कतिको फ्यान हो तपाईँहरू पारस
पास
पारस खड्कालाई
खड्काको?
सहितको त खतरा फ्यान हो।
चाहिँ म एउटै कुरा भन्न चाहन्छु नि कि नेपालको आउनु दिनमा गड अफ क्रिकेट कोही हुन्छ त्यो पारस खड्का हुन्छ। गड अफ क्रिकेट हामी पारस खड्कालाई मान्छौँ। जुन हिसाबले उहाँले नेपालमा क्रिकेटको लागि त्यो मिहिनेत गर्नु भइरहेछ, जुन हिसाबले उहाँ आउनेदेखि जुन हिसाबले नेपालमा त्यो क्रिकेटमा प्रभाव आएछ नि, त्यो एकदम हामी एकदम त्यो छौँ क्या। जुन कुराहरू हामी अरू देशको हेर्थ्यौँ, अरू देशको सपोर्ट गर्थ्यौँ, त्यो कुरा आज हामीले गर्न आफ्नै देशमा पाइरहेछौँ, त्यो एकदम खुसीको कुरा हो। आउँदो दिनमा हामी गड अफ क्रिकेट पारस खड्कालाई मान्छौँ।
तपाईँ पनि सपोर्ट गर्नुहुन्छ उहाँको कुरालाई?
हजुर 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 हजुर।
यदि पारस खड्का भन्दा अर्को व्यक्ति हुनुहुन्थ्यो भनेदेखि पनि तपाईँहरूले यसरी नै सपोर्ट गर्नुहुन्थ्यो?
गर्थेँ। के नेपालमा क्रिकेट चाहिँ राम्रो हुनुपर्छ, जसले गरोस्। अब क्यानको पनि धेरै महत्त्वपूर्ण छ। जे हुँदाखेरि एनपिएल विश्वभरि चिनिन्छ यो नेपाली क्रिकेटलाई।
शरद भेषवाकरले त फेरि अब टिमबाट नै खेल्दै हुनुहुन्छ, उहाँको आगमनलाई लिएर चाहिँ तपाईँहरूको के छ?
उहाँको पनि भूमिका राम्रै छ। अब एकदम अब एकजनाले गर्दा त केही पनि हुँदैन, सपोर्ट त सबैको चाहियो। उहाँको पनि एकदम राम्रो भूमिका छ गेममा, तर हामी चाहिँ पारस खड्कालाई अलि त्यो बढी दिन्छौँ, किनभने उहाँको कारण हामी हेरिरहेछौँ। पहिला त एउटा पनि गेम हुँदैन थियो नेपालमा, तर यस्तो कुनै दिन छैन नेपालमा कि यस्तो मतलब म्याचहरू नहोस्। हरेक जस्तै मेरै जिल्लामा छ, मेरै जिल्लामा हरेक दिन एउटा म्याच हुन्छ, हरेक दिन एउटा रौतहटको हो, एउटा मेयर कप सक्यो कि अर्को स्टार्ट हुन्छ, एउटा सक्यो कि अर्को स्टार्ट हुन्छ। योहरूले अब पहिला त लोकल ट्यालेन्टहरू धेरै थियो, तर देख्न नपाएर धेरैजना उतै सीमित हुन्थ्यो। अब त्यहाँबाट के हुन्छ, अब सधैँ म्याच भइरहेछ, अब हेर्दा हेर्दै राम्रो खेल्नेहरूलाई अगाडि हेर्न पनि के अगाडि बढ्न पनि चान्स पायो त्यहाँबाट होइन। त्यही हिसाबले यो जुन व्यवस्था मिलाइदिनु भएको छ पारस खड्काज्यूले, यो जुन सिस्टमहरू बनाइदिनु भइरहेछ, त्यसको कारणले आउँदो 4-5 वर्षभित्र मलाई लाग्छ नेपाल एउटा पनि वर्ल्ड कप हुँदैन, त्यसलाई खेल्दैन, हरेक वर्ल्ड कप खेल्छ। आउँदो 4-5 वर्षपछि हरेक वर्ल्ड कपमा हाम्रो नेपाल हुन्छ।
यो सँगसँगै तपाईँहरूलाई अब फाइनल म्याच चाहिँ को कुन खेलेको हेर्न चाहनुहुन्छ?
फाइनल म्याच सबभन्दा पहिला त म आफ्नो एउटा जनकपुर बोल्ट्सलाई हेर्न चाहन्छु होइन। सेकेन्डमा विराटनगर या कर्णाली याक्स मध्ये कुनै एकजना होस्।
हो, जनकपुर बोल्ट्सको चाहिँ कुनसँग टक्कर चाहिँ चल्छ जस्तो लागिरहेछ तपाईँलाई?
जनकपुर बोल्ट्सको त्यही कर्णाली याक्ससँग हस्,
कर्णाली एक्समा तपाईँलाई के लाग्छ, कर्णाली एक्स त्यस्तो बलियो टिम लागिरहेछ तपाईँलाई नि?
बलियो छ जनकपुर पछिको
किन भन्दा कर्णाली याक्समा अनुभवी शिखर धवन हुनुहुन्छ, उहाँ अब इन्डियाकै लागि एउटा सबभन्दा सर्वश्रेष्ठ खेलाडी हुनुहुन्थ्यो।
अनुभवी शिखर धवन।
त्यो चाहिँ हाम्रो नेपालमा आएर खेलिदिनु पनि एउटा हाम्रो लागि त्यो हो, अनि अनुभव पनि छ उहाँसँग, अनुभव पनि छ।
तपाईँ गम्भीर भइराख्नु भएको छ।
होइन, त्यस्तो होइन, यस्तो हो, अब सानैदेखि के भन्छ इन्डियाको म्याच हेर्दै बसियो, अरू कन्ट्रीको म्याच हेर्दै बस्यो होइन। आइपिएलको धेरै लाइक नेपालमा पनि धेरै फ्यान छ नि, म आफै पनि एउटा आइपिएलको धेरै ठुलो फ्यान होइन। अब त्यस पश्चात अब नेपालमै आफ्नो लिग हुनु भनेको त एउटा हाम्रो लागि गर्वको विषय हो क्या। नेपालको लिग प्लस त्यसमा अब फर्स्ट एडिसनमा त्यत्रो विदेशी खेलाडीहरू आउनु होइन, त्यो चाहिँ एउटा ह्युज सक्सेस हो कि। अनि त्यसको श्रेय अफकोर्स पारस दाइले स्योर जान्छ होइन। उहाँ एकदमै धेरै राम्रो गर्नुभयो हाम्रो नेपाल क्रिकेटको लागि र उहाँ जब रहन्जेलसम्म होइन नेपाल क्रिकेट धेरै नै अगाडि बढ्नेछ भन्ने मलाई पुरै विश्वास छ होइन। उहाँले गर्दा योपालि फर्स्ट एडिसन यदि सक्सेस भयो भने नेक्स्ट एडिसन हाम्रो नेपालमा धेरै विदेशी खेलाडी आउन मान्नुहुनेछ। जस्तै अब हिजो हेरौँ आइपिएलको अक्सरमा डेभिड वार्नर बिकेन होइन, त्यस्तो प्लेयरले मजाले ल्याउन सकिन्छ एनपिएलमा होइन। उहाँ चाहिँ नआउनु कारण पनि होला सायद आइपिएलको अक्सरमा उहाँले विश्वास होला जान्छु भनेर होइन, तर बिक्नु भएन। अब मेबी सायद यो एडिसन राम्रो भयो भने हाम्रो उहाँहरूले इन्भाइरोमेन्ट राम्रो छ होइन, वातावरण राम्रो छ, त्यहाँ के भन्छ फ्यान्सहरू धेरै छ एनपिएलको भनेर थाहा पायो भने सायद अरू विदेशी खेलाडीहरू पनि यहाँ आउँछन् पक्कै पनि स्योर, मलाई लाइक विश्वास छ होइन। त्यसो पारस दाईको भूमिका एकदमै राम्रो छ होइन। अब होप यो एडिसन धेरै राम्रो होस् र नेपाली फ्यान्सले पनि धेरै राम्रो सपोर्ट गरून् होइन। हामी त आफै सपोर्ट गर्ने नै हो हरेक म्याचमा होइन।
त्यो क्रिकेट मैदानमा तपाईँहरूलाई हामीले देख्न पाउँछौँ?
एकदम एकदम स्योर स्योर।
धेरै यस्तो इन्टरनेसनल प्लेयरहरू फर्स्ट एडिसन भएर के होला नहोला त्यो कारणले पनि आउनु भएको छैन। तर यो एडिसन यदि एकदम राम्रो भयो, कुनै किसिमको त्योहरू भएन भने नेक्स्ट टाइमदेखि हामीलाई पुरै आशा छ कि राम्रो राम्रो अझै राम्रो राम्रो खेलाडी हामीले हेर्न पाउँछौँ अनि यहाँ हाम्रो आएर खेलेको देख्छौँ, हामी अझै चाहिँ रमाउँछौँ, क्रिकेटमा हाम्रो भविष्य अझै बढ्छ भनेर हामीलाई आशा छ।
त्यो हेरिराख्दाखेरि तपाईँहरूलाई चाहिँ क्रिकेट खेल्न मन लागेन?
एकदम हाम्रो त अब के भनौँ, म त सानैदेखि म क्रिकेट बाहेक अरू केही खेलेकै छैन।
लाग्छ नि, हामी आफै खेल्छौँ, खेलेको छैन हामी,
क्रिकेटमा त कति कति के के
चान्स पायो भने हामी पनि खेलौँला कुनै दिन हो,
Thank you.
अनि त्यसपछि अब गेमहरू त अब 9 बजे अनि एउटा गेम अनि अर्को दिउँसो एउटा गेम छ। अनि पढाइ छोडेर चाहिँ कसरी तपाईँहरू गेम ग्राउन्ड जाने सोचिरहनु भएको छ?
पढाइ फेरि पनि गर्न सकिन्छ
पढाइ गर्न
होइन। यस्तो अब होइन
फर्स्ट म्याच जाने हेर्ने हो।
भन्दा पढाइ त्यति इम्पोर्टेन्ट छैन यो गेममा।
यस्तो होइन छ होइन, अफकोर्स प्राइड होइन।
छ टाइम एरेन्ज गरेर मिलाएर
अब यो पनि हाम्रो एउटा फेस्टिभल जस्तै हो, यसलाई पनि अलि सपोर्ट गर्नै पर्यो, नत्र भए सपोर्ट गरेन भने फेरि एकजना
अब हाम्रो चाहिँ यस्तो पऱ्यो, हामी कलेजमा पढ्छौँ होइन, हाम्रो चाहिँ 2 दिन बिदा हुन्छ। अब कस्तो 2 दिन त नछुटाउने नै पऱ्यो होइन। अब कुनै दिन यसो पनि बिदा मिलेन भने पनि अब कुनै पिरियड पढ्न मन लागेन भने गएर सपोर्ट गरौँला
बिदा मिलाएर क्लास भएन होइन होइन हाम्रो क्लास सकेर
यस्तो हिसाबले गर्ने हो कि न त पढाइ जाओस् न त क्रिकेट पनि दुवै
त के जाओस्।
विराटनगरको गेम 9 बजे भयो भने चाहिँ जुनसुकै क्लास छोडिदिने
होइन। जनकपुर गोल्डको
विराटनगर जनकपुर।
जनकपुरको।
हजुर हजुर,
छोडिदिने हो नि।
छोडिदिने
छोड्ने नै, क्लास म्यानेज गर्ने, सबैले बङ्क गराउने,
होइन, छोडिदिनु पऱ्यो भने छोडिदिने।
क्लासै बङ्क, सबै मास्क बङ्क गर्ने।
भावना तिवारी।
अनि यहीँ बस्नुहुन्छ कि कतै टाढाबाट गेम हेर्न आउनुभएको?
काठमाडौँ कलङ्की बस्छु, तर प्र्याक्टिस म्याच हेर्न भनेर चाहिँ आएको।
कलङ्कीबाट प्र्याक्टिस म्याच हेर्नु भनेर यहाँ आउनुभएको।
हजुर।
अनि कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मैले एनपिएलमा सपोर्ट गरेको त जनकपुर बोल्ड हो, तर लाइक अब जे भए पनि एनपिएलको टिम अब प्र्याक्टिस म्याच छ हेरौँ भनेर।
अब जर्सी चाहिँ नेपालको जर्सी लाएर आउनु भएको रहेछ। अब फ्रेन्चाइजी लिगमा चाहिँ कुन टिमको जर्सी किन्ने मन छ त?
जर्सी त अब जनकपुरलाई सपोर्ट गरेपछि त अभियस जनकपुरकै किन्छु।
कुन खेलाडी, को खेलाडी मनपर्छ जनकपुर?
अनिल कुमार शाह चाहिँ फेभरेट मेरो। हजुर।
रेगुलर नेपाली क्रिकेट हेरिरहनुहुन्छ तपाईँले?
लगभग रेगुलर नै हेर्छु भनौँ।
त्यस्तो कुनै मोमेन्ट छ नेपाली क्रिकेटको सम्झना लायक तपाईँलाई यस्तो मन छोएको मोमेन्ट?
मन छोएको मोमेन्टहरू त अब धेरै नै छ भनौँ। त्यो एसिया क्वालिफायरको लागि त्यो क्वालिफाई हुँदा त्यो भनेको एउटा बेस्ट भइहाल्यो। अरू अरू पनि छ भनौँ न, लगभग सबै राम्रै त हो नेपाल टिम खेल्दाखेरि त। अब
आज यहाँ कसको म्याच भइरहेको छ हजुरलाई थाहा छ?
अहिले काठमाडौँ गोर्खास र अनि कर्णाली एक्सको।
कसको म्याच चाहिँ राम्रो लागिरहेको छ तपाईँले यहाँ बसेर हेरिराख्दाखेरि चाहिँ कसले राम्रो खेलिरहेको जस्तो लाग्छ?
खै अहिलेसम्म त अब फर्स्ट इनिङ हेरे हो, अब सेकेन्ड इनिङ बाँकी नै छ, भर्खर स्टार्ट भएछ, अब त्यो भर्खरै त थाहा हुँदैन।
काठमाडौँ गोर्खासले बलिङ गरिराखेको छ, बलिङमा कतिको तागत देखिराख्नु भएको छ?
काठमाडौँ गोर्खासले बोलिङ गरेको होइन, कर्णाली एक्सले बोलिङ गरिरहेको छ, काठमाडौँ गोर्खासले ब्याटिङ गरेको छ।
मैले चेन्ज भइसकेको छ।
हजुर।
अनि अब अहिले प्र्याक्टिस म्याच हेर्न आउनु भएको छ भनेपछि गेम त सबै जसो हेर्नुहुन्छ होला, कसरी अहिले एनपिएल कसरी हेर्ने प्लान बनाइराख्नु भएको छ?
हेर्ने त अब जान्छु, ग्राउन्ड जान्छु हेर्न भनेर सोचिरहेको छु, अब मिल्दासम्म त जाने हो।
सबै गेम हेर्नुहुन्छ?
हजुर, अब मिल्दासम्म त जाने हो सबैमा होइन।
जनकपुरको चाहिँ सबै हेर्नुहुन्छ?
हजुर।
टिकट रेट कतिसम्म भइदियो भनेदेखि चाहिँ तपाईँहरूको लागि राम्रो? अहिलेसम्म त टिकट रेट
अहिलेसम्म त आएको छ, हालेको देखेको थिएँ के अरे नर्मल टिकट 300, अनि त्यो होइन, अब त्यो चाहिँ थियो हो।
आएको छ।
अब खै कति, अब अलिक सस्तो भयो भने हामीलाई राम्रो हो।
धेरैजना विदेशी खेलाडीहरू आइरहनु भएको छ, अनि तपाईँ चाहिँ कुन खेलाडीको खेल हेर्न एक्साइटेड हुनुहुन्छ? जनकपुरमा पनि बिग नेम्सहरू धेरै हुनुहुन्छ,
हुनुहुन्छ अब भन्दा त अब मलाई त अब नेपाल यो उसमा चाहिँ अब अनिल कुमार शाह नै राम्रो लाग्छ होइन, अब उहाँलाई नै हेर्न एक्साइटेड छु म चाहिँ।
फरेन प्लेयरकै कसैको खेल हेर्न त्यस्तो एक्साइटेड हुनुहुन्न?
त्यसो विराट कोहली मनपर्छ, विराट कोहली त आउँदैन नि त फेरि एनपिएल खेल्न त।
आशा गर्नुहोस् कुनै न कुनै एडिसनमा आउन सक्छ।
आए त राम्रो हो, आइदिए हुन्थ्यो भन्ने हो, तर अब आउँदैन हो अनफर्चुनेटली।
शिखर धवनको गेम हेर्न एक्साइटेड हुनुहुन्न भनेपछि
छु, तर अब जे भए पनि फरेन प्लेयरहरूमा चाहिँ अलिक फेभरेट भनेको विराट कोहली हो होइन। उसलाई चाहिँ अब नेपाल आएर खेलेको हेर्नु पाऊँ भन्ने चाहिँ छ, तर अब त्यो सायद हुँदैन होला।
तपाईँ एक्लै आउनुभएको यहाँ गेम हेर्न?
भाइसँग आएको।
मेरो नाम किरण सुनवार, मेरो घर चाहिँ उदयपुर हो, कटारी। अहिले चाहिँ यहाँ बस्छु अनि यहाँ अहिले प्र्याक्टिसमा चाहिँ हेर्न आएको।
कहाँ बस्नुहुन्छ काठमाडौँमा चाहिँ?
अहिले यहाँ मेडिकल कलेज बस्छु। हजुर,
तपाईँले अनि एनपिएललाई कतिको फलो गरिराख्नु भएको छ?
एकदमै धेरै म एनपिएल नेपालको क्रिकेट सबै एकदमै धेरै फलो गरिरहन्छु। एनपिएलमा विशेष गरी विराटनगर किङ्सको ठुलो फ्यान, किनकि मेरो पनि त्यही प्रोभिन्स। सो
अन्त सन्दीप लामिछानेको पनि ठुलो फ्यान हुनुहुन्छ होला।
सन्दीप लामिछानेको पनि फ्यान हो त, अनि अझ त्यही माथि मेरो प्रोभिन्स पनि त्यही भएर अझ धेरै क्रिकेटको पनि माया, त्यही माथि विराटनगरको अझ धेरै
तपाईँहरू अब यहाँ बारमा बसेर हेर्नु, भित्रको अहिले प्र्याक्टिस भइराखेको छ, बारमा बसेर हेरिराख्नु भएको छ, यहाँबाट सपोर्ट गरिराख्नु भएको छ, खेलाडीहरूले त्यहाँबाट तपाईँहरूलाई हाई हेलो पनि गरिराख्नु भएको छ, त्यो देख्दाखेरि कतिको खुसी लाग्छ?
एकदमै धेरै प्राउड फिल भइरहेछ। अब मेरो त फर्स्ट टाइम हो यसरी फेरि हेरेको चाहिँ, मतलब लाइभ चाहिँ म एभ्री लाइभ हेरेर हुन्छु, तर यसरी चाहिँ आज यहाँ फर्स्ट टाइम हो, यसरी चाहिँ यहाँ ग्राउन्डमै आएर हेरेको चाहिँ फर्स्ट टाइम हो।
कसको कसको यहाँ हेर्दाखेरि तपाईँलाई काठमाडौँ गोर्खासको गेम राम्रो लागिरहेको छ कि बलिङ राम्रो लागिरहेको छ कि कर्णाली एक्सले चाहिँ ब्याटिङ राम्रो गरिरहेको छ कि के लागिरहेको छ?
अहिले मलाई चाहिँ अहिले रिसेन्टली हेर्दा चाहिँ कर्णाली याक्सै राम्रो लागिरहेछ।
कर्णाली एक्सको राम्रो लागिरहेको छ।
हजुर हो।
अनि अहिले तपाईँले अब विराटनगर किङ्सलाई चाहिँ सपोर्ट गर्नु भएन भनेर यदि दुईजना काठमाडौँ गोर्खास र कर्णाली एक्स मात्रै तपाईँले सपोर्ट गर्नु पऱ्यो भने कसलाई सपोर्ट गर्नुहुन्छ?
म अहिले त कर्णाली याक्स नै भन्छु, किनकि सोमपाल कामीको पनि ठुलो फ्यान हो। हुनु त मेरो लागि करण केसी उस्तै हो, तर अझ धेरै सोमपाल कामीको चाहिँ धेरै फ्यान छु। अनि अझ गुलसन झा अनि देव खनाल पनि त्यही हुन्छ, त्यही भएर कर्णाली याक्स नै भन्छु।
विदेशी खेलाडीहरू पनि आइराख्नु भएको छ, आइपिएलहरू हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
आइपिएल त झन् धेरै हेर्छु, हिजोको अक्सन पनि हेऱ्यो। प्रिय म ऋषभ पन्तको पनि अझ धेरै ठुलो फ्यान इन्डियन क्रिकेटको, अनि ऊ झन् धेरै के अरे आइपिएलको हिस्ट्रीमै सबैभन्दा महँगोमा बिक्नु भयो, एकदमै धेरै खुसी लागेको छ आइपिएलको पनि। त्यही हो।
कर्णाली एक्समा शिखर धवनजी पनि आउनु भएको छ,
शिखर धवन अझ हिजो भर्खरै मार्क्स के अरे जिसान मार्क्स ओमानको क्याप्टेन, हजुर उहाँ त्यहाँ इन्भल्भ हुनुभएको छ, एकदमै धेरै खुसी छु।
माक्सुद पनि आउनु भएको छ। तपाईँलाई फर्स्ट म्याचमा चाहिँ कसले शिखर धवनले चाहिँ कस्तो खेल्नुहुन्छ होला जस्तो लागिरहेको छ, अनि कुन टिमले चाहिँ कुन टिमलाई हराउँछ जस्तो लागिरहेको छ एज अ तपाईँले होल टिमलाई हेरिराख्दाखेरि चाहिँ?
होल टिमलाई हेरिदिइराख्दाखेरि म फर्स्ट त विराटनगर किङ्सले नै जित्छ भन्नेको हो, अनि दोस्रो जनकपुर बुल्सको पनि एकदमै हजुर सपोर्ट छ धेरै नै।
हो, टिम कसको बलियो लागिरहेको छ अहिलेसम्म हेर्दा?
अहिलेको रिसेन्टली हेर्दाखेरि त मलाई अब विराटनगर किङ्स त मेरो त्यही पऱ्यो, त्यही विराटनगर किङ्स नै भन्छु होइन। अनि दोस्रोमा अब जनकपुर बुल्स, कर्णाली एक्स, त्यही हो। अनि लुम्बिनी लायन्स पनि राम्रो छ, एज अ त्यहाँ हाम्रो नेपाल नेसनल प्लेयरहरू धेरै हुनुहुन्छ, विवेक यादव, सन्दीप झोरा पनि म फ्यान हो, सन्दीप झोराको पनि, त्यही भएर
त्यसो फाइनल म्याचमा चाहिँ विराटनगर किङ्स बाहेक को कोलाई चाहिँ हेर्न चाहनुहुन्छ? छैन विराटनगर किङ्स तपाईँले
म त विराटनगर किङ्स हो फाइनलमा एउटा त, अनि जनकपुर बुल्सलाई नै हेर्न चाहन्छु।
हो।
हजुर, फाइनलमा त्यही दुइटालाई हेर्न चाहन्छु, किनकि फर्स्ट सेरेमनी गेम पनि तिनीहरूकै छ, फाइनल पनि तिनीहरूकै हेर्न चाहन्छु।
मेरो आर्जन पोखरेल।
अनि तपाईँ कहाँ बस्नुहुन्छ अहिले यहाँ चाहिँ?
म अहिले कलङ्की बस्छु, यहाँ चाहिँ मुलपानी चाहिँ क्रिकेट हेर्न आएको आज।
ए, यो प्र्याक्टिस म्याच हेर्न तपाईँ कलङ्कीदेखि सिधै यहाँ आउनुभयो?
ए, सिधै यहाँ आएको, म त आउँछु नि। हजुर।
फेभरेट टिम को हो यहाँ आज दुईटा टिम मध्ये?
मेरो काठमाडौँ गोर्खाज। हजुर।
को मनपर्छ काठमाडौँको?
मलाई करण केसी। हजुर, भरे यहीँ दाई, करण दाई यहीँ हुनुहुन्थ्यो, आइरहनु भएको थियो, यहीँ वार्मअप गरिरहनु भएको थियो, भर्खरै देख्न पाइयो हामीले।
गफ गर्नुभयो कि भएन?
गफ यहीँदेखि हेलो हाई गऱ्यो। हजुर।
अनि कुन टिमलाई सपोर्ट गर्ने अनि यसपालि यो एनपिएलमा?
यसपालि काठमाडौँ गोर्खाजलाई।
कुनै विशेष कारण?
विशेष हाम्रो करण दाई हुनुहुन्छ, त्यही भएर।
तपाईँको पुरानो पनि तपाईँ काठमाडौँकै हुनुहुन्छ?
पुरानो त म गोर्खाको, अनि काठमाडौँ गोर्खाज भएर दुवै मिक्स सपोर्ट।
ए, तपाईँ प्रो लेभल फ्यान हुनुहुँदो रहेछ।
हजुर, क्रिकेट मनपर्छ।
करण दाई पछाडि तपाईँले सपोर्ट गर्ने खेलाडी को हुनुहुन्छ?
हाम्रो सन्दीप लामिछाने दाई हुनुहुन्छ, उहाँलाई एकदमै सपोर्ट गर्छु। त्यसपछि
अनि काठमाडौँ गोर्खाजमा चाहिँ भने
काठमाडौँ गोर्खाजमा मलाई करण दाई मात्र हो, करण दाई भएरै काठमाडौँ गोर्खाज।
उहाँ एकजना भएर तपाईँले सिङ्गल टिमलाई नै सपोर्ट गर्नुभएको?
हजुर, उहाँ र काठमाडौँ गोर्खाज भयो, म गोर्खाबाट, अनि त्यही भएर उहाँलाई सपोर्ट गरेको।
अनि जुन हिसाबले अहिले एनपिएलको क्रेज बढिरहेछ, अब 5 दिनपछि एनपिएल आउँदैछ, अब कसरी मेन म्याचेसहरू चाहिँ कसरी हेर्ने, कसरी सपोर्ट गर्ने टिमहरूलाई सोच्नु भएको छ?
अब सकभर टियुमै गएर हेर्ने सोच छ। अब टियुमा टिकटको त भिड हुन्छ जस्तो लाग्छ पहिलो दोस्रो, अब कति दिन अब सकभर वहाँ गएर हेर्ने, नभए अब घरमै बसेर स्टार स्पोर्टमा आउँछ भन्नुभएको, स्टार स्पोर्टबाट हामी हेर्छौँ।